नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। भारतबाट आयातित चिनीको मूल्यभन्दा नेपालमा उत्पादित चिनी महँगो भएको प्रति उद्योगमन्त्री भट्टको आक्रोश। उखु कृषकको भुक्तानी गर्न उद्यमीलाई आग्रह। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम राजस्व संकलन, गत आर्थिक वर्षको भन्दा 14.29% बढ्यो। उद्यमी व्यवसायीले सहुलियतपूर्ण कर्जा पाए पनि उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको गर्भनर नेपालको गुनासो। वित्तीय क्षेत्रमा अन्तर्राष्ट्रिय नियम अनुरूप चल्न आग्रह। दार्चुलामा स्थानीय नेपाली हाते कागज उद्योग संकटमा, स्थानीय उत्पादनलाई प्रोत्साहन नगरेको उद्यमीको गुनासो। आइतबार नेप्से 0.7 अङ्क बढेर 1102.85मा कायम। शेयर बजारमा झिनो अङ्कको सुधार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। उद्योग मन्त्री लेखराज भट्टले भारतबाट आयातित चिनी भन्दा स्वदेशमा उत्पादित चिनी महँगिनुबारे उद्योगीहरूसँग जवाफ माग्नु भएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा मन्त्री भट्टले 30% भन्सार बुझाएर ल्याएको चिनी भन्दा नेपालकै चिनी महँगो हुनुबारे जवाफ माग गर्नुभएको हो। उहाँले चिनी उत्पादन महँगो बनाउने र किसानलाई उखुको मूल्य नदिने उद्योगीहरूको प्रवृत्तिको अन्त्य गर्न दावी समेत गर्नुभएको छ। चिनी उद्योगीहरू इमान्दार नबन्दा विद्युत महसुल उठ्न नसकेको, उत्पादन बढ्न नसकेको तथा उखु किसानहरूले समयमा भुक्तानी नपाउने गरेको समस्या देखिएको समेत बताउनुभयो।
चिनी किन महँगो भइरहेछ? त्यही चिनी उत्पादन गर्दा इन्डियामा किन सस्तो हुन्छ अनि हामीले किन उताबाट ल्याउने? यहाँ 30% भन्सार लगाउँदा, प्रतिबन्ध लगाउँदा र पनि किसानको बकाया पनि नदिँदा अनि हामी घाटामा गयौँ भनेर कसरी भनिरहेछौँ, मैले बुझेको छैन।
मन्त्री भट्टले सरकारलाई आरोप लगाउनुभन्दा समस्या र त्यसको समाधान समेत लिएर मन्त्रालयमा आउन उद्योगीलाई सुझाव समेत दिनुभएको छ। ठूला करदाता कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम राजस्व संकलन गरेको छ। साउनदेखि कार्तिक मसान्तसम्म 47 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 38 अर्ब रुपैयाँ संकलन भएको हो। यद्यपि गत आर्थिक वर्षको सोही अवधिमा भन्दा 14.29% बढी कर संकलन भएको कार्यालयले जनाएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 2 खर्ब 34 अर्ब रुपियाँ कर सङ्कलन गर्ने लक्ष्य ठूला करदाता कार्यालयलाई दिएको छ, जसमध्ये कार्तिक मसान्तसम्म 38 अर्ब रुपियाँ कर सङ्कलन गरेको छ। पहिलो चौमासिक अवधिको लक्ष्यभन्दा 9 अर्ब रुपियाँले कम सङ्कलन भए पनि गत आर्थिक वर्ष 2075-76 को सोही अवधिमा भन्दा 5 अर्ब रुपियाँले बढी कर सङ्कलन भएको छ। पहिलो चौमासिक अवधिमा आयकरतर्फ 15 अर्ब रुपियाँ सङ्कलन भएको छ, जुन लक्ष्यको तुलनामा 90.5% सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 10.41% हो। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ भने गत वर्षभन्दा मात्रै 1.4% बढी अर्थात् 14 अर्ब रुपियाँ सङ्कलन भएको ठूला करदाता कार्यालयले जनाएको छ। ठूला करदाता कार्यालयले कृषि, बैंक तथा फाइनान्स, बहुराष्ट्रिय कम्पनी, उद्योग, सेवा र व्यापार गरी 6 क्षेत्रमा विभाजन गरेको छ। समग्र क्षेत्रगत रूपमा 18.5% राजस्व वृद्धि दर छ।
हामीले लक्ष्य भेटाउनको निम्ति प्रयास गरिरहेका छौँ। हाम्रो लक्ष्य करिब करिब 47 करोडको लक्ष्य थियो, 47 अर्बको लक्ष्य थियो। त्यसमध्ये 38 अर्ब सङ्कलन भइसकेको छ र बाँकी चाहिँ सङ्कलन गर्ने प्रक्रियामा हामी छौँ र यो गत वर्षको तुलनामा 14.29%ले बढ्यो।
प्रथम चौमासिकमा कुन क्षेत्रबाट कति राजस्व सङ्कलन? कृषि क्षेत्र राजस्व सङ्कलन 2 अर्ब 30 करोड रुपियाँ, वृद्धि दर 5.1%। बैंक तथा फाइनान्स क्षेत्र राजस्व सङ्कलन 13 अर्ब 91 करोड रुपियाँ, वृद्धि दर 27.1%। बहुराष्ट्रिय कम्पनी राजस्व सङ्कलन 11 अर्ब 43 करोड रुपियाँ, वृद्धि दर 6.8%। गैर कृषि क्षेत्र राजस्व सङ्कलन 2 अर्ब 63 करोड रुपियाँ, वृद्धि दर 27.9%। सेवा क्षेत्र राजस्व सङ्कलन 3 अर्ब 68 करोड रुपियाँ, वृद्धि दर 15%। व्यापार क्षेत्र राजस्व सङ्कलन 3 अर्ब 43 करोड रुपियाँ, वृद्धि दर 38.6%। पहिलो चौमासिकको सङ्कलनकै आधारमा वार्षिक राजस्व लक्ष्य प्राप्त गर्छ या गर्दैन भन्न सकिँदैन। करदाताले वार्षिक 3 पटक आय विवरण पेश गर्नुपर्छ।
जसअनुसार पौष मसान्त अन्तिम पटक पेश गरेको आय विवरणका आधारमा मात्रै राजस्व लक्ष्यको ट्रेन्ड थाहा पाउन सकिन्छ। करदाताले पौषसम्म 40% कर अग्रिम दाखिला गर्नुपर्ने प्रावधान छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
नेपाल राष्ट्र बैंकका गर्भनर डाक्टर चिरञ्जीवी नेपालले उद्यमी व्यवसायीहरूले सहुलियतमा कर्जा पाए पनि उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको गुनासो गर्नुभएको छ। कृषि उद्यमशीलताको विकासमा निजी क्षेत्रले लगानी नगरेको गर्भनर नेपालले टिप्पणी गर्नुभयो। एक रिपोर्ट।
आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 22औं स्थापना दिवसको अवसरमा राष्ट्र बैंकका गर्भनर नेपालले उद्यमी व्यवसायीहरूले सहुलियतपूर्ण कर्जाको सदुपयोग नभएको गुनासो गर्नुभयो। उहाँले मुलुकको बैंक तथा वित्तीय संस्थाको नीति नियम अन्तर्राष्ट्रिय मूल्य र मापदण्ड अनुरूप चल्नुपर्ने भएकोले केन्द्रीय बैंकले दूरगामी असर पर्ने गरी वित्तीय स्थायित्वका लागि काम गरेको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बैंक तथा वित्तीय संस्थाको कर्जाको ब्याज दरले बढी भएको कारण लगानी आकर्षित हुन नसकेको जिकिर गर्नुभयो।
हामी खुला बजार अर्थतन्त्रको कुरा गर्छौँ, हामी बजार ब्याङ्कको पनि ब्याजदर खुला अर्थतन्त्र अनुसारै हुनुपर्छ भनेर भन्छौँ, तर राष्ट्र ब्याङ्कले एउटा नियामक निकायको हिसाबले जुन एउटा ब्याजलाई कन्ट्रोल गर्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। किनभने राष्ट्र ब्याङ्कले नियम बनाएको छ, एउटा स्प्रेड दर लगायत बेस रेटको पनि एउटा नियमहरू बनाएको छ, तर त्यो ब्याङ्कहरू कमर्सियल ब्याङ्क्सहरूले फलो गरेका छैनन्।
नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले सरकारको कतिपय नीति नियम व्यवहारिक नभएको कारण उद्यमी व्यवसायी त्रसित हुनु परेको कारण अझै विश्वासको सङ्कट रहेको उल्लेख गर्नुभयो।
जति पनि उसले कमायो, जति पनि मेहनत गर्यो, जति पनि काम गर्दाखेरि पनि उसले चाहिँ अब लोन तिर्दाखेरिको टाइमको एउटा समस्या नै देखिरहेको छ। त्यस कारणले राज्यले यसमा अलिकति पहल गरेर हुन त पोलिसी चाहिँ बनाएकै छौँ। 200 मेगावाट भन्दा बढीका चाहिँ ठुला आयोजना परियोजनाहरूको लागि हामीले पोलिसी बनाएका छौँ। म यसलाई चाहिँ राम्रै नै मान्न चाहेको छु, किनभने यसमा चाहिँ अब कुनै पोलिसीलाई आत्मसात गर्यो भने राज्यले त्यसका फाइन ट्युनिङहरू हामीले गर्न सकिन्छौँ।
घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम गिरीले लगानीका वातावरणको निर्माण गर्न आग्रह गरेका छन्।
अहिले तुरुन्तै थुप्रै वस्तुहरू निर्यात योग्य बनाउन तपाईँहरू सक्नुहुन्न। जे छ हामीसँग, खास गरी लघु घरेलु र साना उद्योगीसँग भएका वस्तुहरू नै निर्यात योग्य वस्तुहरू, र यसतर्फ तपाईँहरूको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु।
यस वर्षको उत्कृष्ट आर्थिक पत्रकारिता सेजन अवार्डमा छापा पत्रकारितातर्फ मातृका दाहाल, विद्युतीय तर्फबाट केदार दाहाललाई जनही 50,000 नगदसहित पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी जलविद्युत तर्फका हाइड्रो फेलोसिप राजु बास्कोटा र स्वर्गीय सञ्जय न्यौपाने रिसर्च फेलोसिप रमेश कुमार न्यौपानेलाई प्रदान गरियो। आर्थिक पत्रकारितामा पुर्याएको योगदानको कदर स्वरूप नितु पण्डित, जुनार बाबु बस्नेत, शिव दुवाडी र रामप्रसाद दाहाललाई सम्मान गरिएको थियो।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दार्चुलाका स्थानीयले उत्पादन गरेको नेपाली हाते कागज उद्योग संकटमा परेको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै स्थापना गरिएको उद्योगले बजार नपाउँदा संकटमा परेको हो। 2062 सालमा स्थापना भएको उद्योगले स्थानीय उत्पादनको प्रयोग गर्दै नेपाली कागज उत्पादन गर्दै आएको थियो। उत्पादित वस्तु बिक्री नभएपछि उद्योग सञ्चालक मर्कामा परेका छन्। विगतमा लोक्ताबाट नेपाली कागज उत्पादन गर्दै उद्योगले यस वर्षदेखि मकैबाट समेत कागज उत्पादन गर्दै आएको छ। जुम्लामा बेमौसमी तरकारी खेती गर्ने क्रम बढेपछि घर घरै प्लास्टिक टनेल निर्माण हुन थालेका छन्। हिउँदे मौसममा जिल्लामा ताजा तरकारीको अभाव हुने गरेकाले किसानले प्लास्टिक टनेल निर्माण गरी बेमौसमी तरकारीको खेती गर्न थालेका हुन्। जुम्लामा हिउँदो समयमा तरकारी अभाव हुन्छ। अहिले नेपालगञ्ज र सुर्खेतबाट गाडीबाट तरकारी ढुवानी भइरहेको छ। तराईबाट आएको तरकारी महँगो हुने भएपछि किसान तरकारी खेतीमा आकर्षित भएका छन्। प्रदेश 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले धादिङ कृषि ज्ञान केन्द्र र जिल्ला भेटेनरी अस्पतालको अनुगमन गर्नुभएको छ। आइतबार मन्त्री लामाले आफ्नो मन्त्रालय मातहतमा रहेका कार्यालयहरूको छड्के अनुगमन गर्नुभएको हो। अनुदान लिनका लागि मात्र कागजपत्र मिलाउने तर काम नगर्ने किसानहरूलाई सरकारले कारबाही गर्ने उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारमा लगातार सुनको मूल्य बढेको असर स्थानीय बजारमा परेको छ। स्थानीय बजारमा आइतबार प्रति तोला सुनको मूल्य 300 रुपैयाँले बढेको हो। आइतबार नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला 71,600 रुपैयाँ तय गरेको छ। यो अघिल्लो कारोबारको दिनको भन्दा 300 रुपैयाँले बढी हो। अन्तर्राष्ट्रिय बजारमा आइतबार प्रति औंस सुनको मूल्य $1470 पुगेको थियो। अघिल्लो दिनको $1463 किनबेच भएको थियो। बिहिबार प्रति औंस $1459 थियो। 3 दिनमा प्रति औंस सुनको मूल्य 11 डलरले बढिसकेको छ। स्थानीय बजारमा भने 3 दिनमा प्रति तोला 1500 रुपैयाँले बढेको हो। अब शेयर समीक्षा सम्बन्धी प्रसङ्ग। साताको पहिलो दिन आइतबारको शेयर बजार झिनो अङ्कले बढेको छ। आइतबार शेयर बजार मापक सूचक 0.7 अङ्कले बढेको हो। बजारमा लगानीकर्तामा भने अन्यल देखिएको छ। एक रिपोर्ट।
आइतबार नेप्से 0.7 अङ्क बढेर 1102.85 बिन्दुमा पुगेको छ। नेप्से यस दिन झिनो अङ्कले बढ्दा कारोबार रकम भने 20.5 करोडमा सीमित भएको छ। कारोबारमा आएका 57 कम्पनीको मूल्य बढेको छ भने 69 कम्पनीको सेयर मूल्य घटेको छ। 25 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। कारोबारमा आएका कम्पनीमा नबिल ब्याङ्कको सबैभन्दा बढी सेयर कारोबार भयो। उसको मात्रै आइतबार 1 करोड 75 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। साताको पहिलो कारोबार दिन नेप्से करिब स्थिर देखिएको छ। आइतबार 161 कम्पनीको 3734 पटकको कारोबारमा 20 करोड 63 लाख रुपैयाँ बराबरको 6,75,000 कित्ता सेयर खरिद बिक्री भएको छ। राष्ट्र ब्याङ्कको पुँजी वृद्धि नीतिका कारण सेयर आपूर्ति बढेको बजारमा माग सिर्जना नभएसम्म घट्न दबाव पुग्ने लगानीकर्ताको भनाइ छ। अधिकांश सूचीकृत कम्पनीहरूले चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। सोही वित्तीय विवरणका आधारमा लगानीकर्ताहरूले लगानीको रणनीति बनाइरहेको लगानीकर्ताहरूको भनाइ छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। भारतबाट आयातित चिनीको मूल्यभन्दा नेपालमा उत्पादित चिनी महँगो भएको प्रति उद्योगमन्त्री भट्टको आक्रोश। उखु कृषकको भुक्तानी गर्न उद्यमीलाई आग्रह। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लक्ष्यभन्दा 9 अर्ब रुपैयाँ कम राजस्व संकलन, गत आर्थिक वर्षको भन्दा 14.29% बढ्यो। उद्यमी व्यवसायीले सहुलियतपूर्ण कर्जा पाए पनि उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको गर्भनर नेपालको गुनासो। वित्तीय क्षेत्रमा अन्तर्राष्ट्रिय नियम अनुरूप चल्न आग्रह। दार्चुलामा स्थानीय नेपाली हाते कागज उद्योग संकटमा, स्थानीय उत्पादनलाई प्रोत्साहन नगरेको उद्यमीको गुनासो। आइतबार नेप्से 0.7 अङ्क बढेर 1102.85मा कायम। शेयर बजारमा झिनो अङ्कको सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।